सपना शक्ति, कथाकार ईन्द्रबहादुर राई। सपनालाई वैश्य औ इच्छाअनुसार प्रयोज्य बनाउन सके सपनाले शक्तिको रूप लिन्छ। यति बेला विचार र कल्पनाको तेस्रो आज्ञानुवर्ती सम्बन्धी भएर यो मानिसको सबभन्दा सहायकारी सामर्थ्य बन्दछ। मनोविशेषज्ञद्वारा उपचेतनाको लामो होसियारी तालिम यहाँ एकदम आवश्यक। एकनासे उत्पादनहरूदेखि कहिलेकहीँ विरक्तिएकी प्रकृतिले परन्तु कसै कसैलाई यो शक्ति त्यसै दिइहालिरहेछ। मनबहादुरले एक रात एउटा कहिले नदेखेको नचिनेको मान्छेलाई सपनामा देख्यो। मनबहादुरकै भनाइमा त्यो मान्छेलाई अघि मैले कहीँ कहीँ देखेको थिइनँ, न मैले कथामा पढेको कुनै मान्छे त्यस्तो थियो। रातो जुत्ता, खाकीको पतलुन, हरियो धर्के कोट र फेल्ट ह्याट लाएको प्राय 6 फिट अग्लो त्यो मान्छे मलाई नहेरी वास्तै नगरी सडकमा अरूलाई उछिन्दै मेरो उल्टो आइरहेको थियो। निकै नजिकमा आइपुग्दा मैले त्यसको अनुहारमा राम्ररी हेरेँ। सपना यहाँ खजमजियो। सङ्लिँदा त्यसले मलाई भन्दै रहेछ, तपाईँलाई 10 रुपियाँ दिनु होइन त? मैले दिन्छु भनेपछि म नदिई छाड्दिनँ। यसरी चाहिन्छ भनेर जानेको भए म 10 रुपियाँ साथमै लिएर आउने थिएँ। कहिले दिन्छौ तब? अधीर भएर सोधेँ मैले। लामो चुच्चो नाक, कालो खपेटे अनुहार र चहकिला आँखा मतिर फर्काएर त्यसले भन्यो, 10 रुपियाँको एउटा नोट हरदम बोकिराख्ने छु। मलाई जहिले भेटेर माग्नुहोस्, म झिकेर दिइहाल्छु। वचन फेर पर्यो भने मलाई हिँड्दा हिँड्दै जीपले किचाएर मारोस्। किरिया हाल्दा त्यो मान्छे एकदम डराएको देखियो। बिहान उठेर आँगनमा फुलहरू हेर्दै म त्यस्तो सपनाको सङ्केत के हुन सक्छ आफैलाई सोध्दै थिएँ। रुपियाँ कलहको गुण हो भन्छन् र सायद दिनभरिमा कसैसँग झगडा होला भन्ने सम्झेर म सतर्क भएँ। सडकको छेउछेउ लागेर म काममा जाँदै थिएँ। ठिक सपनामा देखिएको ठाउँमा पुगेछु। मानिसहरू हिँडिरहेका थिए। मैले एकछिन उभिएर त्यस ठाउँलाई राम्ररी हेरेँ। झगडा भए कसैसँग यहीँ होला, तर सबैजना सुरु सुरु आफ्नो बाटो गइरहेका थिए। मैले आफैलाई मूर्ख मानेर आफ्नो बाटो लगाएँ। त्यति बेला मैले देखेँ परतिरबाट एउटा मान्छे आइरहेको छ। त्यसले डबल ब्रेस्टको हरियो कोट र खाकीको गोलो परेको पतलुन लाएको छ। निश्चय त्यो कुनै ठुलो भयमा थियो र हतार हतार सडक पार गरिरहेको थियो। म छक्क परेर रोकिएँ। त्यसको टाउकोमा फेल्ट ह्याट पनि छ, तर त्यसले मलाई भने हेर्दै हेर्दैन। निकै नजिकमा आइपुग्दा मैले त्यसको अनुहारमा राम्ररी हेरेँ। त्यो त्यही मान्छे हो। मलाई भने पटक्क डर लागेको छैन, बरु एक्कासी उल्लाह गर्न मन लाग्यो। म यसलाई पैसा पनि मागी हेर्छु भन्ने मन आयो। त्यो जत्तिकै छिटो छिटो हिँडेर गएर मैले त्यसलाई रोकेर भने, ल्याउ 10 रुपियाँ। त्यो मान्छेले हेऱ्यो मलाई आँखा फारेर, फेरि माथिदेखि तलसम्म हेऱ्यो। त्यसले केही बुझेन, केही सोध्न खोज्यो, तर खुल्ला ओठ मात्र अलिअलि चले। अनि त्यो एकदम पछि गयो। मैले त्यसलाई निलुला जस्तो गरेर हेरिरहेकै थिएँ। त्यसको एउटा हात बिस्तारै कोटभित्र पस्यो अनि 10 रुपियाँको एउटा हरियो नोट निकालेर त्यसले केही नभनी मलाई दियो। नोट थापेर म अघि बढेँ। मलाई त्यसले फर्केर हेरिरहेको छ जस्तो मलाई पोस्ट अफिसले नछेलुन्जेलसम्म लागिरह्यो। यो घटना मैले कसैलाई भनिनँ। सुनेर अरूले अनेक पलि टिप्पणी गर्लान्, अनेक थपथाप पारेर अर्कै कथा बनाउलान् भन्ने भय थियो। तर म त्यो 10 रुपियाँको नोटलाई दिनमा जरुरै एकपल्ट हेर्थेँ। जाली नोट हो कि ठानेर नोटबुकमा जाली नम्बरहरूसँग पनि मिलाएर हेरेँ। नोट जाली थिएन। केही दिनपछि मलाई यसले चिज किन्दा किनिन्छ के भन्ने शङ्का लाग्यो। एक दिन त्यसले एउटा किताब किनी हेरेँ। दोकानेले थापेर बाकसमा हालिहाल्यो। मैले एकदमै चिच्याएर कराएँ अनि त्यो नोट फिर्ता मागेँ।
सट्टामा अर्को नोट दिएर म घरतिर कुदेँ। मलाई अब छेउदेखि बिस्तार बिस्तार गर्दै मेरो भेद खुल्दै आयो कि भनेर त्यस रातभरि त्रास लाग्यो। फेरि फेरि सपनामा त्यो मान्छे देखिएन। दिउँसोतिर पनि मैले त्यसलाई भेटिनँ। जीपले मान्छे किच्याएको खबर छ कि भनेर म थानामा बेला बेला सोध्न पुग्थेँ। यस्तो खबर यो 5-6 महिना भएन। पछि पछि थानाका दोरङ्गाहरूले म माथि सन्देह गरेको जस्तो लाग्यो। त्यहीँबाट पनि भेद खुल्ला भनेर होसियार भई अचेल म थानातिर पनि जान्न। सब कुरा शान्त भए जस्तो भइसकेको थियो। एक दिन बिहानै त्यो मेरो घरैमा आएछ। त्यो एकदम दुब्लो भएको रहेछ। मलाई देखेर एकदम डराए पनि। मलाई चाहिँ रिस उठ्यो, यसलाई फेरि देख्नु पर्यो भनेर। नरिसाउनुहोस् न मलाई देखेर, त्यसले नजिकमा आएर दुखित आवाजमा भन्यो। 10 रुपियाँ फर्काइदिनुपर्छ भनेर रिसाउनु भएको? त्यो त फर्काइदिनु त पर्छ। पाउँदैनस्, एक पैसा पाउँदैनस् तैँले। किन पाउँदिनँ मैले? नम्र स्वरमा पनि त्यसले दृढता साथ भन्दै गयो। मैले त्यो 10 रुपियाँ तपाईँलाई किन दिएको त्यो बताउनुहोस्। मलाई उत्तर गर्नु मुस्किल पर्यो। तैँले बता, तैँले मलाई किन दिइस्? तैँले दिनु थियो नत्र किन दिन्थिस्? तैँले हिसाब जोखेर बता, अनि फर्काउनु पर्ने रहेछ भने म झिकेर दिइहाल्छु। वचन फेर पारेछु भने मलाई ट्रकले किचाएर मारोस्। त्यो अँध्यारो अनुहार लाएर उभिरह्यो। म निस्केर बजारतिर लागेँ। भोलिपल्ट पनि त्यो त्यसरी नै बिहानै आयो। प्राय आधा घन्टा जति आँगनमा अहल टहल गरेर पर्खिरह्यो। घरमा खाना छैन र पो त, तपाईँ कस्तो जिस्किनु भएको पेटको सवालसँग? त्यसले रोला जस्तै गरी भन्यो। दिइहाल्नुहोस्, म चामल लिएर जान्छु। म साँच्चै त्योसँग जिस्कनै थालेको थिएँ। मैले उही कुरा भने, पहिला हिसाब लिएर आइज, तेरो पाहुना देखा, म दिइहाल्छु। केटाकेटी जस्तो अर्काको पैसालाई मेरो नभन्। मैले तँबाट 10 रुपियाँ नाथे ऋण लिएको हुन सक्दैन। आखिर त्यसले जाने बेलामा भन्यो, खाऊ, मलाई झुक्क्याएर 10 रुपियाँ नाथे खाएर ठुलो हौ, भुँडी लागोस्। जिस्केको जस्तो गर्दा मलाई मारेको पछि त होला। बडो साइदो आएछौ, म त अब मरुला, तर म हेर्छु। यसको 2-4 दिनपछि मैले त्यसलाई त्यही बाटोमा भेटेँ। त्यो तर मसँग बोलेन, डराएर सडकको ढप्पु ढप्पु भएर भाग्यो। त्यसको नोट पकेटमै बोकिराखेको छु। नोटसँग मेरो मोह भइसकेको छ। यससँग छुट्टिनु परेको दिन मेरो। एक हप्ता जतिपछि बिहान म काममा जाँदा त्यो एउटा साथीलाई पनि लिएर यता आउँदै रहेछ। भुतले टोपी ओढेको र पुलिस बुट लगाएको साथी चाहिँको विशेषता थियो। मैले याद नगरेको जस्तो हुँदै पनि देखेँ। त्यसले थुतुना चुच्चो पारेर साथी चाहिँलाई चिनाउँदै थियो। के के भन्दै होला मेरो बतखुवाईमा। मैले वास्तै नगर्ने कोसिस गरेँ। छेउमा आइपुग्दा भुतले टोपी छे गरेर हाँस्यो। तैपनि मैले धैर्य गुमाइनँ। आफ्नो बाटो सोझो नटेरिकन गएँ। भोलिपल्टदेखि बन्द त्यो मान्छेलाई मैले सपनामा पनि देखिनँ, विपनामा पनि भेटिनँ। 9-10 महिना बित्यो, त्यो आएन। मलाई एक तमासको पछुतो लाग्दै आयो। त्यसले साँच्चै खाना पाएको थिएन कि? त्यो साँच्चै अब मर्यो पो कि? त्यसको त्यो दुर्दशा मैले गराएँ कि? त्यसलाई अब केवल एकपल्ट भेट्न पाएँ म। मैले त्यसलाई कति खोजेँ तर भेटिनँ। केही दिनपछि एउटा नयाँ कुरा भयो। मैले त्यसको अनुहार पनि भुलेँ कस्तो थियो। मलाई अब पक्कै विश्वास भयो त्यो मरिसकेछ। मैले धेरैसँग सोधखोज गरेँ, कसैले त्यो कहीँ काम गर्थ्यो कि केही पत्तो लागेन। अस्पतालमा पुगेँ, जीपले कसैलाई किच्याएको थिएन। मलाई भित्रभित्र केहीले खान थालेको छ।
मलाई मनको रोग होला, पछि पगला हुन्छु होला जस्तो डर लागिरहन्छ। जीवन रहन्जेल 10 रुपियाँको नोटसँग मोह रहनेछ, तर यो फर्काइदिन पाइनँ भने सायद म दिनदिनै विक्षिप्त हुँदै जानेछु। मैले मेरो यो अवस्था अवश्य कसैलाई कहनुपर्छ। त्यसको चिहानमा पुगेर मन खोलेर एकपल्ट कराउन मात्र पाए पनि सायद। मैले भुतले टोपी झल्यास्स सम्झेँ। त्यसलाई भेट्नै पर्छ। त्यसलाई भेट्नु सबै कुरा हल हुनु बराबर हो। म सडकको त्यही ठाउँमा गएर बिहान उभिएँ। त्यो आएन। भोलिपल्ट पनि त्यो आएन। पर्सिपल्ट म उभिरहेको थिएँ, त्यो अवश्य परतिरबाट आयो। त्यो मैले देखोस् नै भने जस्तो गरेर रोकिँदै अल्मलिँदै आउँदै थियो। तिम्रो साथी खै? एक्कासी त्यसको छेउमा पुगेर मैले एक सासमा सोधेँ। त्यो अल्मलियो। खै तिम्रो साथी कहाँ छ? मैले आतुरिएर फेरि सोधेँ। औ त्यसको हात आवेशमा यति बलियो गरी समातेको रहेछु कि मानौ मलाई त्यो भागेर सदाको लागि हराउला भन्ने डर छ। कुन चाहिँ साथी? त्यसले उल्टो सोध्यो। तिम्रो साथी, तिम्रो, तिमीसँग यतैदेखि गयो नि एक दिन। को होला? मेरो टाउको को होला? त्यो खाकीको पत्लुन, हरियो कोट, फेल्ट ह्याट ओढ्ने क्या त? त्यो त मेरो साथी होइन। जोसुकै होस्, कहाँ छ त्यो अचेल? मर्यो। मर्यो? 2 महिना भयो। मैले त्यसको हात छाडिदिएँ। कामदाम थिएन, खानै नपाएर मर्यो, बिरामी भएर मर्यो। तर ओछ्यानमा सुकेर मर्नुभन्दा एकचोटमा मर्नु निको ठानेछ। पर कागे भिरदेखि उफ्रेर मर्यो, त्यसले बतायो। मैले अरू केही भन्न सकिनँ। राति सुत्दा मलाई कागे भिरको चित्र आँखामा आइरह्यो। विपनामा त्यहाँ गएर कराउँदा मानिसले मलाई के भन्लान्? सपनामा म कागे भिर पुगेछु। जुन लागेको रहेछ। अग्लो टोटोलाको कालो नाङ्गो रुख आफ्ना ब्यागहरूभरि नोट बलियो गरी पक्रेर भिरमा उभिएको थियो। मैले भिरदेखि तलतिर हेरेँ। उनीहरूका झ्याङहरू ठाउँ ठाउँ उम्रेको ढुङ्गेनी पहरा रहेछ। त्यहाँ मैले चित्कार गरेँ, तिमी को थियौ? मैले कहिले जान्न पाइनँ। तिम्रो 10 रुपियाँ मसँग छ। सपनाले मलाई जादु गर्यो। मैले तिम्रो रुपियाँ नफर्काएको त्यतिले नै हो। तिमीले नमर्नु पर्ने थियो। तिम्रो नोटसँग साँच्चै मलाई मोह भएको छ। तर पनि मलाई कसैले माग्यो भने म जसले भन्छ उसैलाई तिम्रो रुपियाँ फर्काइदिन्छु। मैले अरू के के भनौँ सोच्दै थिएँ। टोटलाको फेददेखि त्यो मान्छे निस्केर आयो। म कहाँ मरेको छु र? पैसाको लागि मरेको जस्तै मात्रै पो हुन्छु त। त्यो भुत्ले टोपीलाई मैले नै सबै सिकाएर पठाएको। त्यसले हाँस्दै भन्यो, अब त मेरो पैसा फर्काइदिन्छौ कि? म पनि हाँस्दै थिएँ। हाँसिसकेपछि मैले गोजीदेखि उसको नोट निकालेर दिँदै भने, लौ लगिहाल बाबा तिम्रो नोट, अब म यो पटक्क मसँग राख्दिनँ। त्यो मान्छे मेरो हातको नोट हेरेर षड्यन्त्रको कागज देखेर तर्से झैँ उछिटिएर पर पुग्यो। म यो नोट लिन्न, यो नोट म लिन्न, अहिले लिन्न, म लिँदै लिन्न। मैले नोट जमिनमा फ्याँकेर भने, मेरो पाकेटबाट निस्केपछि अब यो फर्केर फेरि पस्दैन। नोट त्यहाँ छ, टिपेर लैजाऊ, म गएँ यी। त्यो मान्छे एकदम करायो, यो नोट आज म लिँदै लिन्न, जबरजस्ती गर्नुभयो भने यी म यही भिरदेखि साँच्चै फाल हालेर मर्छु। त्यसरी फाल हालेर सपनामा मर्दा साँच्चै कहाँनिर त्यो सुतेकै भएर मर्यो भने भन्ने आशंकाले मलाई छोप्यो। हुन्छ तब, एक रात म राखिदिन्छु, भोलि लगिहाल भनेर मैले नोट टिपेँ। आज एका बिहानै कसैले दैलोमा ढकढकायो। त्यही मान्छे रहेछ। दिनुहोस् त्यो 10 रुपियाँ, धाकसँग त्यसले माग्यो। म छक्क परेँ, तर मैले स्वर नकमाई सोधेँ, हिजो राति मैले त्यो नोट दिइहाल्दा किन तिमीले लिन नमानेको? बाठा रहेछौ, आँट पाएर त्यसले भन्यो। मेरो रुपियाँ विपनामा लगेर सपनामा फर्काउन खोज्ने? मैले कता कता के के बुझे जस्तो लाग्यो। मेरो गिदी दुख्यो। बल गरेर मैले अन्तिम प्रश्न गरेँ, त्यही नोट दिउँ कि अरू नै मिलाएर दिउँ? उसले सजिलै उत्तर गर्यो, जुन दिए पनि हुन्छ, तर नचल्ने नदेऊ।